मजा आएगा ना भिडू।
हामी चाहिँ उता पर बाहिर बसेको थियौँ अनि त्यहाँ चाहिँ घाम आयो अनि हामी चाहिँ यता भित्र छ। यो चाहिँ ग्यारेजको कत्रो पुच्छर खुलेको। हामी चाहिँ ग्यारेज क्याफे पनि आइपुग्यौँ। Let's go the
Yay. I'm putting the water.
Hello everyone, welcome back to my channel again. म चाहिँ धेरै दिन पछाडि फेरि भ्लग बनाउँदैछु। आज चाहिँ मेरो सिस्टरको बर्थडे हो अनि बोलाउँदै थिएँ मलाई घरमा, अनि मैले चाहिँ यतै आइज न घुम्न जाऊँ भनेको थिएँ।
मेरो बर्थडे।
अनि आज चाहिँ हामी मुभी हेर्न जान आँटेको।
कति हामी अलरेडी एक दुई मिनट लेट भइसकेको छौँ तर
45को, 11:45को, तर हामी 50मा पनि पुग्दैनौँ होला है, I guess. हेरौँ
अब आधी आधी मुभी हेर्दा नि मजा आउँछ क्या।
चाहिँ टिम्याक्स पनि आइसक्यौँ फाइनली, तर अब हामी चाहिँ लेट भइसक्यो।
लेट, सबभन्दा धेरै लेट हामी नै भयो होला।
अब कति बज्यो? 11।
11:58, 12 बज्न आयो।
हाम्रो चाहिँ कतिको थियो?
45मा थियो होइन।
45को थियो हाम्रो, 11:45को, 12 बज्न आँटिसक्यो। अब चाहिँ गएको भित्र, अब चाहिँ लिफ्ट पर्खिँदैछौँ।
गाइस, मलाई लिफ्टको फोबिया छ।
लिफ्ट पनि आयो। Let's go with me, with us.
Guys, I have the phobia of lift, brother. What the
उस डर के कारण हम सबके पांव गांव की तरफ बढ़े, पर एक था जिसके पैर दूसरी तरफ बढ़े। उस दिन उसका उठाया हुआ एक कदम।
चाहिँ हामी मुभी हेरेर बाहिर निस्केको, मुभीको आधी भयो अनि आधी मुभी हामी चाहिँ हलमै छौँ। यसरी हामी जान्छौँ होइन, ग्यारेज क्याफे जान्छौँ यस पछाडि हामी, अनि भरे चाहिँ घर गएर ह्याप्पी बर्थडेको केक काट्ने।
फोटो खिच्न। Yay! Bye bye.
भेटौँ एकछिनमा मुभी सकेर, एकछिनमा त होइन, मुभी हलमा त देखिँदैन रहेछ। अनि
कस्तो दुखेर म भन्नु।
यो चाहिँ हो हाम्रो फुल।
OOTD, outfit of the day.
ये
यो चाहिँ गाइस समीक्षाको गिफ्ट हो मेरो।
यही अगाडि हालिदिन्छु, यो चाहिँ मेरो गिफ्ट हो है खासमा।
लाइक यसले दिएको गिफ्ट मलाई यस्तो
Movie outfit, movie date with sister.
Guys, म थर्ड पनि हानिरहेको छु।
ल अब चाहिँ हामी गएको। त्यही कन्फ्युज भएर एकदम उता पऱ्यौँ कि के भन्छ, स्क्याम।
स्क्याममा पऱ्यौँ गाइजहरू।
त्यति साह्रो त नभनौँ कि मिल्कसेक लिएर आएको यस्तो खालको हुँदो रहेछ, थाहा थिएन। हामीले चाहिँ मुभी हेरिसक्यौँ, मुभी पनि सकिन लाग्यो, सक्यो भन्नु, सक्यो मुभी पनि।
खिलाड़ी को बहुत गलत समझ लिया। हाँ, इतना समझ गया कि हर समस्या का हमें सामना करना ही पड़ता है।
अब हामी जान्छौँ ग्यारेज क्याफे, फर्किँदैछौँ।
बाई बाई। मान्छेहरू के भन्दा पनि बाई मात्रै भन्दा।
च्याप्टर क्लोज जति बेला होइन।
जति हाम्रो एक्सर्साइज हुँदैछ
अघि चाहिँ लिफ्टमा, अहिले चाहिँ हिँड्दैछौँ हामी।
फिट हुनु पऱ्यो नि त।
कति मोटी फेरि हामी। हामी चाहिँ ग्यारेज क्याफे पनि आइपुग्यौँ।
फोटो खिच्नु पर्छ।
हामी चाहिँ ग्यारेज क्याफेभित्र आएर पनि हामीले अर्डर पनि गरिसक्यौँ। के अर्डर गरेको हामीले?
किटक्याट मिल्कसेक अनि
अनि चक्लेट मिल्कसेक। त्यति। अब हामी चाहिँ उता पर बाहिर बसेको थियौँ अनि त्यहाँ चाहिँ घाम आयो अनि हामी चाहिँ यता भित्र छ। यो चाहिँ ग्यारेजको भित्रको
ब्युटिफुल लभली छ।
गर्मीका सोलुसन यही
फ्यानमा बसेको म त कहाँ पुगेँ जस्तो भयो
स्वर्ग। अब हाम्रो अर्डर आउँदैछ।
यो चाहिँ मेरो लाइक यो चाहिँ भनेको मेरो फेभरेट पोज होइन।
फेभरेट पोज,
यो पोज कहीँ देख्ने बित्तिकै मेरो याद आउँछ क्या सम्झाइदिन्छ।
अबदेखि मलाई पनि आउने भयो। हाम्रो चाहिँ अर्डर पनि आयो अनि फेरि अर्को पनि दिइसक्यो। हाम्रो चाहिँ मिल्कसेक, यो चाहिँ किटक्याट अनि यो चाहिँ चक्लेट।
ये कस्तो ये गाइस, कस्तो राम्रो। When you blue, I'm red, I want to kiss your neck and make him purple.
ल हामीले खाजासाजा पनि खाइसक्यौँ अनि पेट फुट्न हालेर हाम्रो धेरै खाएर, त्यही माथि पिरो। अनि अब चाहिँ हामी जान आँटेको यहाँबाट। यस्तो फोटोसोटो खिच्ने हो अनि जाने यहाँबाट। यो चाहिँ हो ग्यारेज क्याफे दमकको। हामी चाहिँ ग्यारेज क्याफेबाट एकैचोटि बस्दा छौँ,
किनभने हामी ग्यारेज क्याफेदेखि एकैचोटि बसमा आइपुग्यौँ।
हामी चाहिँ घर जान आँटेको भन्दा पनि जाँदैछौँ। मैले कहाँ दुधे
अनि no copyright, no copyright, no copyright,
अब ए पछाडि ल गीत बज्दै रह के गर्नु अब यसलाई गएर ड्रेस चेन्ज गरेँ मैले।
no copyright.
यो चाहिँ क्या है, राम्रो लाग्यो भन्न अलिकति।
कस्तो राम्रो लाग्यो मेरो।
अनि आजको मुभी कस्तो लाग्यो तर यो चस्मा लाएर रोइछ है, नभनिकन रातमा चस्मा लाएर रोइछ।
के भयो भने सुरुमा पनि म रुन चाहिँ लागेको थिइनँ, तर मलाई यसले होइन, यसले रुँदै थिएस् क्या हो भनिस्, अनि त्यतिखेर चाहिँ रोएको थिइनँ म।
त्यो लास्टमा
अनि लास्टमा चाहिँ त्यो सिनमा म एक्चुली रुन लागेको। अनि यसो योतिर हेरेँ, यसले मेरो बिल्ला उडाउँछ भनेर चस्मा लगाएर चुप लागेको।
मेरो पनि त रातबाट आँसु चाहिँ झरेन, त्यो आँसु आउला जस्तो चाहिँ भइरहेको थियो। खुट्टा काटेको थियो नि सिनमा हो क्या।
अनि यसरी पुरै यहाँ चुन्छ भनेर जबरजस्ती यस्तो गरेको।
आजको चाहिँ यस्तै भयो। अब गएर घरमा गएर केक काट्ने हो, अनि मासु पकाएर खाने हो।
अनि हामी एउटा स्टपमा रोकिन्छौँ होला, चारपाने भन्छ स्टपमा।
ए, त्यही त लिने हो।
अहिले म लिन्छु भन्न खोजेको।
त्यहाँनिर केक लिने अनि जाने। यो हात हल्लेर यो त छ्या। हामी चाहिँ भिआइपी गाडी।
भिआइपी गाडी।
यस्तो। प्रायः जस्तो सबैको त्यस्तै रहेछ नि।
यहाँ
जस्तो नि एउटा चाहिँ सिधा, अनि एउटा चाहिँ यता ढल्केको।
ढाड दुखेको मान्छेलाई पर्फेक्ट हुन्छ, अनि धेरै खाएर आएको मान्छे। कस्तो आनन्द भइरहेको छ मलाई अहिले।
मेरो हात हल्लेको देखेर नि।
ल ल गाइस, अब
भेटौँला चारपाने पुगेर। ल, यो गीत बजेर कि भरे कपिराइट लाग्छ। त्यसै त म्युट हानिदियो होला।
No copyright, no copyright, no copyright.
अब चाहिँ हामी गयौँ। हामी चाहिँ चारपाने पनि आइपुग्यौँ अनि यहाँ बेकरीमा केक लिन आएको छौँ।
वाउ।
यति मात्रै हो?
छ त, भित्र पनि छ। कुन फ्लेभरबाट चाहियो?
फ्लेभर भन्दा नि अलि राम्रो हो।
हेर्नुहोस् त। अर्को
छैन यति।
वाउ, यो चाहिँ राम्रो।
ल, यो गरिदिनु। कति हो यसको प्राइस?
600।
600। दिनु न। केक किन्यौँ हामीले।
त्यो अनि यो बनाएर ल्याएको नि
हामीले चाहिँ केक पनि किनिसक्यौँ। ट्यान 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 ट्यान। अब चाहिँ हामी के लिन आएको?
मटन हन्टमा गएको छौँ।
मटन लिन।
अब यहाँनिर कहाँ पाउनु?
कहाँ पाउँछ त्यो पनि थाहा छैन। यहाँदेखि बाटो क्रस गरेर जाने हो तल। अनि हाम्रो घर
बाटो चाहिँ यहाँनिर अति
कटिहाल्नु, कटिहाल्नु। सबै डाइभर्सन बनाइदिएको छ। यहाँदेखि उहाँसम्म हिँड्नुपर्छ अब हामीले।
एक्सर्साइज। म भोलि स्कुल जान्छु। म बुवाले यहीँनिर सुत भने नि सुतिदिन्छु।
अँध्यारो पनि हुन आँट्यो। बुवाले खेदाउनुहुन्छ होला भरे। यत्रो तल आएको त्यतै जग्गा भन्नु।
समीक्षाहरू लान्छ भन्छु अनि।
उयो हात दुखो यसको हो।
भ्लगर त्यसै हुँदैन नि त।
हेर्नु, यसले फेरि कुदिहालेँ। अहिले चाहिँ हामीले मासु पसलै भेटेको छैनौँ होइन अहिलेसम्म।
त्यही त भनेको त गाइस, कहीँ पनि छैन हौ।
कहाँ छ होला यो चारपानेमा? कहिले किन आएको छैनौँ नि त फेरि चारपानेमा त। चैतीबारीमै पाइहाल्थ्यो।
लाइक 3-4 बारीमा आउँथ्यौँ।
अनि अहिले चाहिँ उता पाउँदैन, बेलुका भयो सकिन्छ भनेर यतैबाट लगौँ भनेको।
अब
यत्रो तल आइपुग्यौँ उहाँदेखि रोड्दै पाउँदैन यार।
यहाँनिर
कहाँ छ यहाँ?
कहाँ छ यार भनिदेऊ न यार।
घरै पुग्छौँ होला हौ खोज्दा खोज्दै।
अन्त हिँड्दै पो त फेरि
पैसा जोगिन्छ पुग्यौँ भने, तर जाइँदैन यत्रो गरेर।
गाइस, हामीले हाम्रो फ्यानलाई देख्यौँ, देखाइदिइहाल्छु।
खोइ को?
यहाँ फ्यान।
ए, म चाहिँ को फ्यान
ओ यो छैन मासु पो यहाँनिर।
है गलिसक्यौँ गाइस।
यति नै हो।
बल्ल बल्ल हामीले एउटा पसल चाहिँ भेट्यौँ, तर त्यहाँ पनि मासु नै सकेको रहेछ हो।
पोपट भयो।
अब त्यहाँ पनि रहेछ एउटा, त्यहाँ पनि थिएन भने चाहिँ बिजोक हुने भयो हाम्रो।
कहाँ
त्यहाँ पनि पाउँदैन रहेछ, यहाँ चाहिँ कुखुराको मात्रै पाउँदो रहेछ।
अब चाहिँ फिक्स खसी पसलमा आएन।
अब फिक्स खसीको पाँच तल सफा फ्रेस हाउस अरे। यहाँनिर जाँदैछौँ, यहाँ चाहिँ फिक्स छ होला है खस।
लाइक मासुलाई चाहिँ खालि फ्रेस भन्छ न उनीहरू।
हामी चाहिँ मासु कुट्दैछौँ, यहाँनिर काट्दै हुनुहुन्छ।
होला गाइस।
मलाई पनि त्यस्तै पसिनाले
कस्तो गर्मी हौ।
पुष्पा यस्तो यस्तो गर्छ।
Let's take on this.
पसिना हेर्न पसिना। अँध्यारो भइसक्यो। यहाँ मासु काटिँदै हुनुहुन्छ यहाँनिर। अनि हामी जान्छौँ, बुवाले खेदाउनुहुन्छ, फिक्स गाली गर्नुहुन्छ, मलाई थाहा छ।
फिक्स।
गाली चाहिँ खान्छु हामी। अगाडिमा हिँड्नु पर्दैन उज्यालोमा भन्नुहुन्छ बुवाले। चाहिँ हामी फेरि पनि
Oh my god, मेरो बर्थडेको केक।
त्यो गोबर हो झन्डै किचन हो। अनि अब चाहिँ हामी बुक लिन लागेको छौँ, मासु पनि किन्यौँ। अब बुक लिएर हामी फर्किन्छौँ। र कस्तो अप्ठ्यारो लागिरहेको छ यहाँनिर भिडियो बनाउन कि किनिसक्यौँ।
आनन्दको
अनि अब चाहिँ हामी जाँदैछौँ।
फाइनली गाइजहरू कति गर्मी हो।
तिनवटा घाम लागेको थियो भने त्यस्तो।
चट्टाउ।
हामीले चाहिँ चिसोहरू किन्यौँ अनि घर फर्किँदैछौँ। अब उतासम्म मात्रै ल्याइदिन्छ कि अटोले, भनेको भए त्यतै ल्याइदिन्थ्यो होला, तर हामीले चिसो किन्नु थियो। अनि तर कसै कसैले त ल्याइदिँदैन, अझै 20 रुपियाँ थपिदिनु भन्छ। अनि हामी चाहिँ हिँड्दै आउँछौँ यहाँदेखि चाहिँ।
गाइस, तपाईँहरूलाई थाहा छ मलाई को जस्तो देखिरहेको छ? मेरो मम्मी जस्तो देखिरहेको छ।
आन्टीले हेर्नुहुन्छ है भ्लग, छक्क पर्नु होला नि फेरि, आफै देख्नु होला नि आन्टीले फेरि, होइन?
रुनु पो हुन्छ त मम्मी त।
नभन्नु भ्लगमा। आन्टी हेर्नु बिल्ला गर्दैछ है तपाईँको। उयो बाटै देखिनँ यार म त, यो अँध्यारो भएर। अब चाहिँ हामी घर पुग्न आँट्यौँ। हामी चाहिँ घर पनि आइपुग्यौँ अनि उसले चाहिँ आफ्नो सामान फ्रिजमा हाल्दैछ हतार हतार घर। ए, ल नमस्कार होइन, हेलो, यो चाहिँ मेरो भाउजूको छोरी हो, म जत्रै हुन आँटिसकेँ हो। अब चाहिँ हामी केक काट्न आँटेको। यहाँ छ केक।
कस्तो जुगाडु टाइपले छ यार गाइस।
अनि यहाँ छ, हाम्रो चाहिँ यत्तिकै मनाउन आँटेको।
यहाँ हेर, यहाँ हेर, यहाँ यो छ नि हो, यो बालेर मात्रै म फोटो खिच्छु ल।
हामी चाहिँ सिम्पल हामी चाहिँ सिम्पल बर्थडे सेलिब्रेसन गर्न आँटेको। हामीले दिउँसै घुम्यौँ सुम्यौँ सबै गरिसक्यौँ। केक चाहिँ यहाँ घरमा ल्याएर काट्ने भनेर यति काम चाहिँ राखेको थियौँ। अनि यसको बर्थडे पनि सकिन्छ। Bye bye. अब फेरि बाई बाई चाहिँ यहाँ भ्लगलाई बाई बाई भनेको होइन, यो त्यतिकै बर्थडेलाई बाई बाई भनेको मैले चाहिँ। अनि अब भाउजू आउनुहुन्छ अनि हामी केक काट्छौँ। हामीले चाहिँ केक पनि काटिसक्यौँ। अनि यहाँ हेर्नु है, पानी परेको थियो अनि उ त्यहाँनिर कुकुर आएको, यहाँ हेर्नु न बिरालोको पोज। कत्रो पुच्छर खुल्लेको, यहाँ कुकुर आएको थियो नि, हेर्नु यहाँ। म आएको दिन चाहिँ पानी पर्छ है गाइस चाहिँ घरमा चाहिँ। यहाँ कुकुर आएको, ला उहाँ पुगेछ कि हेर्नु, डरले त्यो बिरालो। हामीले चाहिँ बर्थडेको केक पनि काटिसक्यौँ अनि यहाँ के ए भित्र लगेर हालेको छ यसले। ऊ केक पनि आधी भएको छ, मैले खाँदै चाहिँ।
गाइस, केकै पोपट भयो, के भन्नु र, यहाँ हेर्नु ल। छैन, जाँदैन, यहाँबाट जाँदैन ऊ। के हो यो?
खुकुरीले काट्नुपर्छ भने चाहिँ सेम त्यस्तै भएछ है, जमेको रहेछ पुरै, आइस भएको रहेछ क्या। अनि बल्ल बल्ल काटेर खाइसक्यौँ अनि बर्थडे पनि सक्यो। अब हामी भ्लग यहीँ गर्छौँ होला I guess. Line पनि गयो।